आज आँगनबारी कर्मीहरूको बिदाई समारोहको सभापति महोदय, बिजनबारी ब्लकका बिडिओ साहब, सबै सिडिपिओहरू, सुपरभाइजर अनि आइसिडिएसका मेरा दिदीबहिनीहरूलाई हार्दिक अभिनन्दन टक्राउँदछु। अनि तपाईँहरूलाई प्रथममा म एउटै कुरो भन्नु चाहन्छु, तपाईँहरूले जुन गीत सुनाउनु भयो, जुन कविता भन्नुभयो, तपाईँहरूले जुन काम गर्नुहुँदैछ त्यो काममाथि प्राइड गर्नुहोस्, घमण्ड गर्नुहोस्। हेर्नुहोस्, तपाईँहरूले आफूले आफूलाई गीत बनाउनु हुँदैछ, होचारा बनाउनु हुँदैछ, आफूले आफ्नो कविता बनाउनु हुँदैछ, होचारा बनाउनु हुँदैछ। तपाईँले जनसेवाको लागि यति ठुलो काम गर्नुहुँदैछ। सिडिपिओले भन्नुभयो तपाईँहरूलाई अघि आइसिडिएस कर्मी हुनुको लागि भाग्यमा लेखेर आउनुपर्छ। तपाईँहरू सेवक हो नि, समाज सेवक हो। हेर्नुहोस्, तपाईँहरू समाजमा तपाईँहरूलाई धेरै ठुलो दर्जामा हेर्छ। हेर्नुहोस्, तपाईँहरू बिना मैले हेर्दैछु, म एउटा अहिले औदामा पुगेँ, आइसिडिएसको यस्तो रोल भएर गएको छ। तपाईँहरू बिना कतिवटा डिपार्टमेन्ट चल्दैन, कतिवटा ठिक सहीले तपाईँहरूको देशमा तपाईँहरूको कारणले नै डाटा कलेक्ट हुन्छ, प्रोजेक्ट चल्छ। र यो चिजमा तपाईँहरूले हेर्नुहोस्, मनमा खिलेर जानुहोस्, स्वाभिमानी हुन सिक्नुपर्छ। सबै कुरो जन्मेपछि सबै कुरो संसारमा सबैले पाउँदैन। हेर्नुहोस्, जे पाएको छ त्यसमा खुसी हुनु सिक्नुपर्छ। हामीले जे छ त्यसमा हामी घमण्ड गर्नु सिक्नुपर्छ। तर तपाईँहरूको जसले पनि कविता लेख्दैछ, जसले पनि गीत बनाउँदैछ, त्यो गीत चाहिँ तपाईँहरूको स्वाभिमानी गीत होस् न, अरूलाई सुन्दाखेरि तपाईँहरूले त्यो गीत अरूलाई सुनाउनुहुन्छ, त्यो गीतमा आफूलाई झापड गीत छ, तपाईँले आफूलाई बिचरा बनाएर गीत बनाउनुहुन्छ। सो प्राइडले काम गर्नुहोस्, प्राइडले बाँच्नुहोस्। सबैभन्दा ठुलो आफ्नो सेल्फ सेटिस्फ्याक्सन हो। हेर्नुहोस्, तपाईँहरूले आफूले आफूलाई बिचरा भन्नु थालेपछि हेर्नुहोस्, संसार त सेल्फिस छ, अहिलेको संसारै सेल्फिस हो। र यसरी तपाईँहरूले आफूलाई आफूलाई बिचरा भन्यो भने सबैले बिचरा भन्छ, बित्थामा तपाईँहरू बिचरा भएर जान्छ। तपाईँहरूले आइसिडिएसको यो नोकरी पाउनु अगाडि कति कठिन गर्नुभएको त्यो दिन सोच्नुहोस् न, अनि पाउँदाखेरि तपाईँहरू कति खुसी हुनुभएको थियो त्यो दिन पनि सोच्नुहोस्। अनि अहिले तपाईँहरू आफ्नो आइसिडिएसको प्रोग्रामहरू साडी लगाएर सबै एउटा आइसिडिएसको कर्मी भनेर तपाईँहरू घमण्डसँगले आउनु भएको छ। यो प्राइडमा बाँच्ने कोसिस गर्नुहोस्। यो प्राइडले नै तपाईँहरूलाई माथि लिएर जान्छ। कन्फिडेन्स हेर्नु हो, तपाईँहरूको डिमान्ड छ, सही हो डिमान्ड। तपाईँहरूको डिमान्ड नगर्नुहोस् भनेको होइन, तर डिमान्ड गर्दा पनि बिचरा भएर नगर्नुहोस्, घमण्डसँगले नै माग्नुहोस्। माग्दाखेरि, अधिकार माग्दाखेरि बिचरा भएर मागेको त्यो अधिकार पाउँदैन। गुनासो त यो जिटिएमा म अहिले चेयरम्यान भएको छु, तर जिटिएको सुरुको व्यवस्थादेखि नै म जिटिएसँग संलग्न भएको मान्छे हो। र तपाईँहरूको मात्रै होइन, सिडिपीहरूको पनि छ। यो कर्मचारी भएपछि सबैको केही न केही प्रब्लम हुन्छ, डिमान्ड हुन्छ हुन्छ, डिमान्ड गर्दा गर्दा रिटायर हुन्छ। यो एउटा प्रथा हो। हेर्नुहोस्, तपाईँहरूको सबैको छ, गभर्मेन्ट सर्भेन्टको कोही बेला ब्याङ्क बन्द हुन्छ डिपेन्ड गरेर, कोही बेला यो it's a routine हो। तर यो रुटिनमा तपाईँहरूले आफूले आफूलाई स्वाभिमानी भएर बस्नुहोस्, स्वाभिमानसँग बाँच्नुहोस्। तपाईँहरूले समाजको लागि काम गर्नुहुँदैछ, सोसाइटीको लागि काम गर्नुहुँदैछ। अहिले जो उहाँहरू रिटायर हुनुभयो, उहाँले धेरै वर्ष समाजको लागि, उहाँहरूले अहिले उहाँहरू जुन रिटायर हुनुभयो, एज हेऱ्यो भने त अस्ति रिटायर हुनुपर्ने हो। मैले सिडिपी म्याडमसँग पनि भने, अहिले पो पाउँदाखेरि डेट अफ बर्थ हेर्छ, सर्टिफिकेट हेर्छ, उहाँहरूको टाइममा चलन थिएन त्यस्तो। त्यस्तो चलनमा उहाँहरूले काम गर्दै गर्दै आयो। उहाँहरूलाई सोध्नुहोस्, उहाँहरू सेल्फ सेटिस्फ्याक्सनै छ। उहाँहरूलाई मैले देखेँ, उहाँहरू खुसी छ रिटायरमेन्ट हुँदाखेरि। हो, एउटा तपाईँहरूको सङ्गठन छ, तपाईँहरूको डिमान्ड छ, सरकारसँग राख्नुहोस्, हेल्दी प्रकारले राख्नुहोस्। तर मैले भनेको चाहिँ तपाईँहरू अबदेखि चाहिँ एउटा मनमा आजको यो मिटिङमा बाट बाहिर निक्लिन्छ, एउटा मनमा चाहिँ तपाईँलाई स्वाभिमानी भएर जानुहोस्। आफूले आफूलाई कमजोरी फिल नगर्नुहोस्। हेर्नुहोस्, जति छ त्यतिमा हामी बाँच्न सक्नुपर्छ, सिक्नु पनि पर्छ।
र तपाईँहरूको डिमान्ड यथावत राख्नुहोस्, हामीले गर्ने ठाउँ बोल्ने ठाउँ हामी बोलिदिन्छौँ। यो कुरा चाहिँ तपाईँहरूको हेर्नुहोस्, यो बिमारी रोग, it's a disease, यो रोगबाट आफै मुक्त हुनुपर्छ, कसले पनि मुक्त गर्न सक्दैन। यो हामी त हेर्नुहोस्, संसारले हामीलाई भगवान्ले मान्छे बनाउँछ र मान्छे के को लागि कुद्दैछ, कुदेको कसलाई सबलाई हतार छ। यो पैसाले त धीरुभाइ अम्बानीले त पुगेको छैन, हामीलाई पुग्छ लु भन्नुहोस् त। जे जतिमा छ हामी सर्भाइभ गर्नु सिक्नुपर्छ। तर तपाईँहरूको डिमान्ड गर्दै गर्नुहोस्, सरकारमाथि तपाईँहरू राख्दै गर्नुहोस्, हामी तपाईँहरूलाई बोलिदिँदै गर्छौँ। यो चिज चाहिँ तपाईँहरू जुन सेवाको हिसाबमा तपाईँहरूले काम गर्नुहुन्छ, यो तपाईँहरूले काम अगाडि राख्नुहोस्। यो हाम्रो समाजलाई राम्रो समाज बनाउनु छ। सबै मिलेर नै हेर्नुहोस्, हाम्रो दार्जिलिङको अवस्था धेरै बिग्रेको छ। यो 86देखिको बेसी आन्दोलन भएर यस्तो तपाईँहरू झन् एकदम ग्राउन्ड जिरोमा छ कि हाम्रो मान्छे कस्तो अवस्थामा छ तपाईँहरूलाई थाहा छ यो कुरो। त्यो अवस्थाबाट निकाल्नु सबै मिल्यो भने निक्लिन्छ। म जुन अहिले चौकीमा आएँ, यो चौकी त झन् यस्तो ठाउँमा आइपुग्यो, सबै कुरो भत्केपछि आल्पिनै आल्पिन बस्दा पनि खोज्ने छ, त्यस्तो ठाउँमा म आइपुगेको छु। तर मैले एउटा च्यालेन्जको रूपमा एक्सेप्ट गरेको, त्यही माथि अब मान्छेले मन नपराएको छ हामीलाई, तपाईँहरूलाई थाहा छ विगतको इलेक्सन, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। मैले हारलाई हेर्नुहोस्, मान्छेको इच्छा हो, हामीलाई मन पराउनु मन नपराउनु त्यो मैले एक्सेप्ट गरेर हिँड्नैपर्छ। हेर्नुहोस्, अनि म लालकोटे त ट्याक्कै जाँदिनँ, म बाहिरबाट जति काम गर्नु सक्छु सक्छु। कोही बेला अफिसियल मिटिङ भयो भने खरसाङमा बोलाउँछु, किनभने त्यो चाहिँ लालकोटे चाहिँ अब सरकारले जनताले जिताएर पठाउने नेता जाने ठाउँ हो नि त। अन्त मलाई त पब्लिकले नजा भनिरहेको छ, कुनै दिन पठायो भने जाने हो, नभए अहिले हेर्नुहोस् सरकारले राखेको नोमिनेट गरेको मान्छे हो म। अनि दार्जिलिङलाई शान्ति बना भनेर राखेको, अनि कुन चाहिँ अवस्थामा हामी निक्लेको तपाईँहरूलाई पनि याद छ। अनि त्यही माथि गोर्खाल्यान्ड बेच्यो भन्ने ट्याग, न यो बिक्री हुन्छ न किन्ने मान्छे छ। सबैले यो गोर्खाल्यान्डको शब्दलाई राजनीतिमा प्रयोग गर्छ। यो गोर्खाल्यान्ड गोर्खाहरूको सपना हो, मोदीले पनि आएर सपनै भनेर गयो, हामीले बुझिन रहेछौँ। अनि मैले यसको कहिले विरोध पनि गरेन। त्यति बेला नै मैले यो बन्दुकको गोर्खाल्यान्ड चाहिँ मैले विरोध गरेको हो नि त। यो चाहिँ शिक्षित जमातले, हेर्नुहोस् मैले बोलेको पहिला क्लिपिङ्सहरू, यो चाहिँ शिक्षित जमातले एउटा पोलिसी मेकिङ सब्जेक्ट हो नि यो। अब बीजेपी सरकार अहिले राज्यसभामा उनीहरूको कन्ट्रोल छ, त्यो सबै त उनीहरूको कन्ट्रोल छ। अब लोकसभामा राज्य उनीहरूको कन्ट्रोल छ। काश्मीरले नचाहेको कुरा दियो, अनि हामीलाई सोच्नुहोस् त दिन्छ उनीहरूको? हामीमाथि त्यस्तो मन भएको 15 वर्ष पो दियो त हामीले उहाँहरूलाई समय, आल्पिन पनि दिएन। हामी हुने कुरामा लागौँ, प्र्याक्टिकल हौँ। हेर्नुहोस् दार्जिलिङको सबैलाई यस्तो भइसक्यो। 86को आन्दोलनमा विगतका नेताले इम्प्लिमेन्ट एक्सचेन्ज बन्द गरिदियो। हेर्नुहोस् तपाईँहरू यहाँनिर अब 12 पढेको सायद आइसिडिएसको तपाईँहरूको होला, यहाँ एमए गरेको छ, ग्रेजुएट गरेको छ। तपाईँ हाम्रो अवस्था सर्टिफिकेट लुकाउनुपर्छ पढेको। यही आइसिडिएसको नोकरी पाउनुको लागि सर्टिफिकेट लुकाएर चाहिँ हामी 12 पासको देखाउँछौँ तपाईँहरूले। त्यस्तो अवस्थामा हामी छौँ। त्यो अवस्थाबाट निक्लिनु हो भने चाहिँ हेर्नुहोस् हामीले प्र्याक्टिकल सोचले नै अगाडि बढ्नुपर्छ। यो हेर्नुहोस् भोट आउँछ, जित्छ, हार्छ, त्यस्तो इलेक्सन त कति गयो कति गयो दार्जिलिङमा, र दार्जिलिङको परिवर्तन कहिले पनि भएन। र हामीले भोटको लागि निक्लेको होइन, सोच परिवर्तन गरेर निक्लेको मात्रै। विगतको आन्दोलनमा निक्लिँदा 250-300 जना मान्छेले निक्लेको यो चिजलाई यो भएन यो तरिका भनेर। योपालि यो हाम्रो सोच अस्तिको इलेक्सन 1,10,000ले यो सोचलाई एक्सेप्ट गरेको छ। यसरी नै हामी अगाडि बढ्छौँ। र दार्जिलिङमा जबसम्म हामी सचेत भएर प्र्याक्टिकल भएर अगाडि बढ्दैनौँ हामी आफै हार्छौँ र दार्जिलिङलाई हामीले आफै गुमाउँछौँ। हेर्नुहोस् एउटा कुरो, दार्जिलिङलाई कसले बिगार्यो? हामीले दिल्ली सरकारलाई कुरा गर्छौँ, बङ्गाललाई दोष दिन्छौँ र एउटा व्यवस्था दिएको थियो डिसिएस चलाउनु सकेन। अनि चलाउँछ चलाउँछ मान्छेले छोडेपछि यो राम्रो छैन भन्छ, फेरि थाक्नेले भन्छ त्यसो। त्यहाँदेखि राम्रो भएन भने फेरि मान्छे पट्टलाई गोर्खाल्यान्ड भन्छौँ हामी। त्यहाँदेखि जिटिए हाप्यो 5 वर्ष चलाएर सक्ने बेलामा फेरि यो ठिक भएन भन्छ। ठिक भएन भने थाप्दाखेरि ठिक भयो, थाप्नु पऱ्यो नि त। अन्त आफै थाप्छ आफै ठिक भएन भन्छ नि मान्छेलाई सडकमा। अझ हामी उम्रिन्छु, म पनि अब चम्केको हो, 6 महिना जेलमा बसेको हो। मैले त राजनीति बुझेको भर्खर 2 वर्ष मात्रै भयो, बोल्नु सिकेको पनि 2.5-3 वर्षमा मात्रै भयो। हेर्नुहोस्, अनि म चाहिँ नडाँटी बोल्छु, यस्तो दिनुपर्छ उस्तो होइन। तपाईँहरूलाई मैले यहाँबाट ठुलो सपना देखाएर पठाउन सक्दिनँ। जे छ रियालिटीमा काम गर्नुपर्छ, जे छ प्र्याक्टिकल भएर काम गर्नुपर्छ। तपाईँहरूको डिमान्ड राख्नुहोस्, हामी बोल्ने ठाउँमा बोल्दै हुन्छौँ। हामी राम्रो काम गरेर कमसेकम अब दार्जिलिङ राम्रो बनाउनु भने हामी राम्रो हुन्छौँ। हाम्रो दार्जिलिङ त बिग्रिसक्यो।
अनि हामी आफ के एक्सपेक्टेसन गर्छौँ त्यो माथि? त्यहाँदेखि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हाम्रोबाट जे हुनसक्छ हेर्नुहोस्, जे सक्छौँ हामी गर्छौँ। नेक्स्ट इयरदेखिको तपाईँहरूको पेन्सन जिटिएबाट म 1 लाख रुपियाँ म प्रिन्सिपल सेक्रेटरीलाई तपाईँहरूको एकदम बोर्ड मिटिङमा पास गरिदिन्छु। पेन्सन नेक्स्ट इयरदेखि तपाईँहरूलाई 1 लाख रुपियाँ म जुन दिन्छु। योपालि हाम्रो बोर्ड आउने बोर्ड मिटिङमा तपाईँहरू रेजोल्युसन पास गरेर जान्छु, किनभने यो कुर्सी त म सुत्दाखेरि हुन्छ, भोलि उठ्दा हुँदैन, के हो यो सरकारले राखेको। अब अहिले छु म चेयरम्यान, अब जाँदा जाँदै नोटिफिकेसन क्यान्सल, भोलि हुँदिनँ म, हेर्नुहोस् यस्तोमा छु म। अनि मलाई यो हुनुपर्छ भन्ने पनि छैन, हेर्नुहोस् कति गाह्रो छ, मलाई मात्रै याद छ। तर म हुँदाखेरि यो बोर्ड मिटिङमा तपाईँहरू पास गरेर कमसेकम एउटा मिनट्स बनाएर जान्छु। अनि जे पनि हुन्छ म यो औदामा हुन्छ तपाईँहरूको मैले गर्नु सक्ने, हेर्नुहोस् है मेरो क्षमता अनुसार मैले दिनु सक्ने कुरा, मैले गर्नु सक्ने कुरा गर्छु। अघि सिडिओ म्याडमसँग मैले बात भयो, तपाईँहरूको यो प्रमोसन रोकेको छ अरे र न्यू रिक्रुटमेन्ट रोकेको छ अरे भन्ने मैले थाहा पाएँ। रोकेको कारण पनि सानो रहेछ, त्यो सेलेक्सन कमिटी पहिलाको कुरा चेन्ज गर्नुपर्ने रहेछ। मैले यहीँबाट प्रिन्सिपल सेक्रेटरीलाई फोन गरेँ, मैले भोलि बोलाउनु पर्थ्यो, भोलि त चिफ सेक्रेटरी आउनुहुन्छ, मिटिङमा सिलगढी हुन्छु। र यो विकभित्रमै म अल सिडिपिओ र प्रिन्सिपल सेक्रेटरिज हाम्रो अनु म्याडम हुनुहुन्छ, आइसिडिएस हेर्नुहुँदैछ, एक्जिक्युटिभ डाइरेक्टरसँग बसेर यो सेलेक्सन कमिटी फर्म गरेर तपाईँहरूको यो रोकिएको जुन प्रमोसनहरू छ त्यो म सुरु गरिदिन्छु। अनि म हाम्रो बिजनबारी ब्लकको बिडिओलाई रिक्वेस्ट गर्छु, जो आजदेखि रिटायर भएर बस्नु भएको छ र तपाईँहरूकोमा एउटा अहिले सरकारले पेन्सन स्किम दिएको छ र उहाँहरूलाई तपाईँले क्राइटेरिया अनुसार तपाईँले जसरी भए किन उहाँहरूको अब ताकत हुन्जेल काम गर्यो, उहाँहरूको सरकारले एउटा नियम छ भने उहाँहरूलाई पेन्सन दिने र तपाईँले जसरी भए उहाँहरूको पेन्सन स्किम चाहिँ तपाईँहरूले गरिदिनुहोस्, जति भए उहाँहरूले एउटा पेन्सन भत्ता पाउँछ। र तपाईँहरूले यस्तो खालको एउटा सिस्टम हेर्नुहोस्, जति पनि आइसिडिएसको रिटायर भयो कमसेकम उहाँहरूलाई पेन्सन हाम्रो भत्ता स्किम हालिदिउँ भने, पेन्सन स्किम हालिदिउँ भने उनीहरूले दबाई पानी खाने पैसा त पाउँछ। र एउटा तपाईँहरूको पोलिसी यो सब हेर्नु, सरकारले धेरै चिज दिएको छ, तपाईँहरूले सरकारले दिएको चिज उपभोग गर्नु सक्नु भएको छैन। लेबर डिपार्टमेन्टमा जानुहोस्, धेरै स्किम्सहरू छ हेर्नुहोस्। युनियनमा पनि भन्छु म, यो हाम्रो पुष्प दिदीलाई पनि भन्छु, कम्ती बोल्नुहोस् काम बेसी गर्नुहोस्। यो भोइस मेसेज मेरोमा पनि त्यो वाक्कै हुन्छ, घरि के मलाई पनि ट्याग गरेको छ, घरि झगडा हुँदै गरेको हुन्छ, घरि के हुँदै, काम गर्नुहोस् न, कामले जित्नुहोस्, कम्ती बोल्नुहोस् काम बेसी गर्नुहोस्। सरकारले धेरै स्किमहरू दिएको छ, धेरैभन्दा पनि धेरै, तर हामीले त्यो स्किममाथि उपलब्धि लिनु सकेको छैनौँ। तपाईँ लेबर डिपार्टमेन्ट जानुहोस्, बिडिओ साहबसँग बस्नुहोस्, उनीहरूले बुझाउँछ। धेरै आइसिडिएसको कर्मीहरूले त्यो चिज उपलब्धिको इन्सुरेन्स छ, मेडिकल फेसिलिटिज छ, यो पेन्सन स्किम छ, धेरै छ हेर्नुहोस्। र त्यो चिजमा चाहिँ सङ्गठन लाग्यो भने चाहिँ सङ्गठनले चाहिँ सङ्गठनको लिडरहरूलाई बताउँछ। नभए तपाईँहरूको वर्षमा एक दिन यो त सम्वर्धना कार्यक्रम भनेर सबैले एउटा इमोसन भएर आएको सङ्गठनले गर्दा होइन हेर्नुहोस्, किन मलाई पनि थाहा छ आइसिडिएस सङ्गठन कति कडा छ कति नरम छ, त्यति चाहिँ मलाई याद छ। आइसिडिएसकोले हामीलाई कति मन पराएको छ कति मन पराएको छैन त्यो पनि याद छ मलाई। तर कामले मन जित्नु न, होइन मलाई मन पराउनै पर्छ भन्ने पनि छैन। मैले काम गर्दै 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 एक दिन त बुझ्छ होला नि त कुनै दिन, कि बुझेन भने पनि ठिकै छ, तर काम गर्नु छोड्नु भएन। त्यहाँदेखि सङ्गठन जसले गर्दैछ उनीहरूलाई रिक्वेस्ट गर्छु, जुन चिज तपाईँहरूले हेर्नुहोस्, अब गभर्मेन्टले इमर्जेन्सीको इमर्जेन्सी डेथमा पनि पैसा दिएको छ, सबै कुरो दिएको छ, तर फर्म भर्नुपर्छ, जुन क्राइटेरिया त्यसलाई गर्नुपर्छ, फुलफिल गर्नुपर्छ। त्यो ठाउँ ठाउँमा तपाईँहरू त्यो चिजहरू के छ, डिपार्टमेन्टको मान्छेलाई रिक्वेस्ट गऱ्यो भने तपाईँहरूको आइसिडिएस सेन्टरमा ब्लक ब्लकमा आएर क्याम्प गरिदिन्छ, त्यो गर्दै जानुहोस्, रियालिटीमा काम गरौँ। जबसम्म म यो कुर्सीमा छु, थाहा छैन म कहिलेसम्म हुन्छु, तर जबसम्म छु म तपाईँहरूको आइसिडिएसमा सक्ने कुरा हुने कुरा म गरिदिने वचन दिँदै मेरो यो छोटो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।
बारम्बार भन्छु, जब हामी वर्कर हेल्परको जुन मिटिङमा आइसिडिएसको मिटिङमा बस्छौँ, हामी कोही पनि पार्टी हेरेर आउँदैनौँ, कोही पनि पार्टी हेरेर आएको छैन। हामी एउटा आँगनवाडी वर्कर हेल्पर भएर बसेको छौँ होइन। र आज चाहिँ जिटिएलाई पनि
होइन, इन्डाइरेक्टली वेमा त तपाईँ पार्टीसँग जोडिरहनु भएको छ, जोडेको छ होइन, तर उसको अब चाहना के हुन्छ, एउटा पार्टीको रणनीति के हुन्छ, त्यो अनुसार चाहिँ अलिकति बताउनुहोस् न तपाईँ।
जोडेको छु, म जोडेको छु। हेर्नुहोस्, के भनेदेखिलाई चाहिँ अब भन्नै पऱ्यो पोलिटिकली कुरा है। अब के भनेदेखिलाई चाहिँ हेर्नुहोस्, अब इलेक्सन हो थियो 2019मा होइन, 2019मा इलेक्सन थियो, तर के भने त्यति बेला चाहिँ हामीले नन पोलिटिकलै हो हाम्रो सङ्गठन, तर आज जिटिएको हाम्रो पक्रिने हाँगा त जिटिए छ नि त, जो चाहिँ एउटा पुलको काम गरेर स्टेट गभर्मेन्टसम्म हाम्रो मेसेजहरू लाँदैछ। र आज जिटिएकै पलमा नै हाम्रो आइसिडिएस पनि फर्म भएको र आज हाम्रो सङ्गठनले र हामीलाई लागेको, हामी क्यानभसिङमा गएँ, हामी आइसिडिएसको गएँ, तर के भनेदेखि आज अलिकति चेयरम्यानले भन्नुभयो भोट हो सायद होला मन नपरेन, तर म चाहिँ भन्छु अनित थापा र विनय तामाङलाई आइसिडिएसले मन पराएको हुनुपर्छ भनेर चाहिँ आज यहीँबाट नै मेसेज दिन चाहन्छु, किनभने उहाँहरूले गरेको गुण चाहिँ कदापि हामी भुल्दैनौँ।
किन चाहिँ मन पराउनु तपाईँ? होइन, किन चाहिँ मन पराउनु?
किन भन्नुहोस् त, 2 महिनाको अनिरियम रोकिएको थियो हाम्रो जिटिएको पलमा नै, त्यति बेला चेयरम्यान हुन्थ्यो विनय तामाङ, उहाँकै पलमा नै आज त्यो पनि भयो। र आज जुन सक्सेस भयो हाम्रो प्रोग्राम, त्यो पनि जिटिए चेयरम्यान अनित थापाको हलमा हो होइन। र उहाँहरूलाई त्यही नै भन्छु, अनित थापा र विनय तामाङलाई चाहिँ एकदमै यहीँबाट मेसेज दिन चाहन्छु। हाम्रो आइसिडिएसको तर्फबाट चाहिँ धेरै धेरै आभार प्रकट गर्दछौँ।
अन्तमा हाम्रो टिभी हेर्ने जनतालाई चाहिँ के मेसेज दिन चाहनु?
हजुर,
टिभी हेर्ने जनतालाई चाहिँ आजको प्रोग्रामको विषयमा के मेसेज दिन चाहनु?
टिभी हेर्ने, अब टिभी हेरिरहने जनतालाई त के भन्नु र, एकदमै खुसी छौँ हामी आइसिडिएस होइन। र तपाईँहरूले पनि जति पनि अब आइसिडिएसमा अहिले पनि हाम्रो सङ्गठनमा नआउनेहरूलाई चाहिँ म यहीँबाट, यही च्यानलको माध्यमबाट चाहिँ म उहाँहरूलाई हामीसँग जोड्ने, फुट्ने होइन जोड्ने म आह्वान गर्छु यहीँबाट।
संस्थाको को हुनुहुन्छ तपाईँ?
हजुर, म प्रेसिडेन्ट हो सेन्ट्रल
यो तपाईँको आइसिडिएसको
भनेपछि सङ्गठनमा अरू सङ्गठन पनि छ, यो सङ्गठन जुन चाहिँ आजको सङ्गठन बाहेक अरू सङ्गठन पनि छ आँगनबाडी केन्द्रको।
कमिटी। यो त हाम्रो 6वटा प्रोजेक्ट लिएर गरेको दार्जिलिङ।
होइन, मतलब सङ्गठनको कुरा गर्नुभयो,
होइन, युनियनमा कतिवटा युनियन मिलेर गरेको
यो युनियन त हाम्रो आइसिडिएसको मात्रै हो,
आइसिडिएसको मात्रै हो।
यो युनियन बाहेक तपाईँहरूको आइसिडिएसको अरू युनियन पनि छ, तपाईँलाई केही जानकारी छ?
छैन।
तरिका भन्दा पनि एकीकृत शिशु विकास कर्मी सहकर्मी संगठन केन्द्रीय समितिको तत्वावधानमा आजको यो बिदाई समारोह आयोजना गरिएको हो र विशेष गरेर हाम्रो यो 2019मा 7 जना दिदीहरू रिटायरमेन्ट हुनुभएको थियो। यहाँ जिटिएको माननीय चेयरम्यान साहबले उहाँहरूको दुःखलाई हेर्नु सक्नु भएन र उहाँद्वारा एउटा सम्वर्धना प्रोग्राम आयोजना गर्ने हामीलाई एउटा अर्डर गर्नुभएको थियो र त्यसैले गर्दाखेरि आजको हामीले यो प्रोग्रामलाई सम्पन्न गरेका हौँ र जिटिए चेयरम्यानद्वारा नै उहाँहरूलाई एउटा सम्वर्धना जनाउनु भयो।
जिटिए चेयरम्यानले जुन घोषणा गर्नुभएको थियो कि 1 लाख रुपियाँ दिन्छु, त्यो योपालिदेखि दिनुहुन्छ कि नेक्स्ट इयरदेखि दिनुहुन्छ?
नेक्स्ट इयरदेखि दिनुहुन्छ,
योपालि चाहिँ केही छैन होला त्यस्तो कि
योपालि पनि दिनुभएको छ।
दिनुभएको छ?
हजुर,
योपालि चाहिँ कति दिनुभयो जिटिए चेयरम्यानले सल्लाह?
वर्करहरूलाई 50,000 अनि हेल्पर्सलाई 40,000 गरेर दिनुभएको छ।
तपाईँले यो
उहाँलाई चेक वितरण गर्नुभएको छ।
आजको यस कार्यक्रम गर्नुभयो है, कतिवटा सर्कललाई या कुन चाहिँ के हिसाबले कतिवटा लिएर गर्नुभयो त्यो, या दार्जिलिङ सब डिभिजन कुन कुन सब डिभिजनबाट आउनुभएको थियो अलिकति जानकारी?
विशेष गरेर 6वटा प्रोजेक्ट खरसाङ, मिरिक, सुकिया, आरआर, दार्जिलिङ पुलबजार, दार्जिलिङ अर्बन, यसरी 7वटा प्रोजेक्टहरूलाई लिएर गरिएको हो। तर अब कतिपय गाडी भाडाको एउटा अभावले गर्दाखेरि टाढाको सेन्टरहरूबाट सम्पूर्ण आँगनवाडी हेल्पर यहाँ उपस्थित हुन सकेन र यहाँनिर दार्जिलिङ अर्बन, दार्जिलिङ पुलबजार प्रोजेक्ट विशेष गरेर धेरै उपस्थितिमा थिए र टाढाका प्रोजेक्टहरू पनि उपस्थिति थिए, तर पर्याप्त मात्रामा उहाँहरूले उपस्थिति दिन सकेनन्।
तपाईँले एउटा तुलना गर्नुहुँदै थियो कोरोना भाइरससँग तपाईँको आफ्नो यसलाई के थियो एक्चुअली भन्नु के चाहनु भएको?
मैले भन्नु चाहेको चाहिँ अहिले जतिको कोरोना भाइरससँग आतङ्कित छन् र मैले एउटा उक्ति अब दिल्लगी जस्तो पनि है, र अहिले आएर जुन चाहिँ एनजिओसहरूले एडोलेसन गर्ल जो किशोरीहरूलाई एउटा सर्वे गर्दैछ र अब कति जग्गामा सेन्टर छुट्टी भइसक्दा पनि त्यहाँनिर एनजिओस गएर ड्रेस लगाऊ, हामी फोटो खिच्छौँ र यो सेन्टर रित्तो सेन्टरहरू भएको जस्तोको त्यस्तै हालिदिन्छौँ, यस्तो त्यस्तो भनेको।
एक्चुअलमा ड्युटी आवर्स चाहिँ कति घन्टा हो?
हाम्रो 4 घन्टा हो।
4 घन्टा हो।
हजुर,
र त्योदेखि कति बजीदेखि कति बजीसम्म हो?
9 देखि 1 बजी।
त्यति हो। र उनीहरूले चाहिँ के कस्तो प्रकारले तपाईँलाई गर्दैछ?
उनीहरूले विशेष गरेर उहाँहरूको काम चाहिँ एडोलेसन गर्ललाई सर्वे गर्ने हो। अब उहाँहरूको प्लान के छ होइन, र हाम्रो भन्नुको अर्थ अब हामीलाई कामको एकदमै बोझ छ। अब 14-15वटा रेजिस्टर मेन्टेन गर्नुपर्छ, हेल्थमा जानुपर्छ, पञ्चायतमा जानुपर्छ र उहाँहरूले आफ्नै ड्युटी मात्रै गरेको एउटा राम्रो है, आतङ्कित नबन्ने, आतङ्कित नबनाउने, आफ्नै ड्युटी गर्ने र उहाँहरूले किन त्यो सेन्टरमा अब ड्युटी अफ भइसकेर पनि ड्रेस लगाऊ होइन, रित्तो सेन्टर खिचेर सेन्ड गरिदिन्छु, त्यस्तोहरू चाहिँ अब भन्नु भएन। अब आफ्नो आफ्नो ड्युटी आफू आफूले गर्नु पर्यो। हामीलाई एडोलेसन गर्लको एउटा सूची माग्यो भने हामी दिन्छौँ, सर्वे गर्नु उहाँहरूले हेल्प माग्यो भने हामी हेल्प दिन्छौँ। यही छ युनियनको तर्फबाट।
तपाईँको काम कस्तो प्रकारको हुन्छ अलिकति आइसिडिएसको अलिकति मान्छेलाई बुझाउनुहोस् न, किनकि कतिवटा कन्फ्युज छ कि आइसिडिएसले चाहिँ के गर्छ,
आइसिडिएसको काम चाहिँ के के मतलब कुन कुन सेक्टरमा चाहिँ कस्तो हिसाबमा चाहिँ काम गर्न सक्नुहुन्छ?
कुन कुन सेक्टरमा।
विशेष गरेर आइसिडिएसको 6 प्याकेज अफ आइसिडिएस भन्छ र त्यहाँनिर एउटा स्वास्थ्यको विषयमा प्री स्कुल होइन, अब यसरी 6वटा प्याकेजहरू छन्। विशेष गरेर शारीरिकमा
तर हामीले देखेको छौँ कि सबभन्दा बेसी खटाइ तपाईँहरूको, सबभन्दा कम्ती स्यालेरी तपाईँहरूको छ, किन चाहिँ होला,
हजुर त्यो अब सरकार नै जान्दछ, उहाँहरूले हाम्रो सही मूल्याङ्कन गर्न नसकेको हुनसक्छ।
के कारणले होला? अलिकति तपाईँहरूको के मनमा छ त्यो भन्नुहोस् न। हामीसँग अब हाम्रो त एउटा माध्यम हो, सायद त्यो कुरा पुग्नु सक्छ होला कि।
हामी त भन्छौँ देशभरि आँगनवाडी वर्कर र हेल्परहरूले आन्दोलन गरिरहेको छ, तर सरकार पक्षले कानमा तेल हालेर बसिरहेको छ।
अहिले तपाईँहरूले कति पाउनुहुन्छ?
7,300 आँगनवाडी वर्करले, 5,000 रुपियाँ आँगनवाडी हेल्परले।
आजको यस कार्यक्रम गर्नुभयो है, तपाईँले यस विराट कार्यक्रम चाहिँ कस्तो हिसाबले अफिसियली हिसाबले गर्नुभयो या कर्मचारी सङ्गठनको पैसा उठाएर गर्नुभयो, अलिकति जानकारी दिनुभयो।
हजुर, हामीले कर्मचारी सङ्गठनकै हिसाबले गरेका हौँ र यसको सम्पूर्ण आजको गाडी भाडा, खाने एउटा प्याकेज लन्चको व्यवस्था सबै नै जिटिएले गरिदिनु भएको हो।